केही भन्नुभन्दा पहिला 10 सेकेन्ड केही देखाउँछु है।
भ्रष्टाचार गर्ने बानी आफ्नो नपरेको र नगर्ने सङ्कल्प गरेको हुनाले त्यसतर्फ आफ्नो कुनै रुचि रहेन।
करोडको ताली बजाइदिनु।
भने लाग्यो एकातिर गोकुल बास्कोटा, अर्कातिर अरू सबै। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेर्ने बित्तिकै चुप लाग्छ।
25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन। त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरू आउने, 15-16 हामी आउने। हामीले पनि त अब अलिअलि त गर्नुपर्छ होइन।
धेरैपल्ट भनेको छु म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार सहन्न, भ्रष्टाचार नियन्त्रण गर्छु र निर्मूलन।
हुन त लिगल्ली कानुनी जबसम्म फोरेन्सिक्सले यो प्रुफ गर्दैन कि यो आवाज सञ्चार मन्त्री सरी पूर्व सञ्चार मन्त्रीकै हो भनेर भन्न मिल्दैन, तर एउटा नैतिकताको आधारमा नेपालीहरूले प्रयोग गर्ने सामाजिक सञ्जालन हेर्ने हो भने सजिलै बुझ्न, पढ्न र आफूले अनुमान गर्न सकिन्छ कि के हो वास्तविकता। यो पोडकास्टको यो मेरो तेस्रो भिडियो र यहाँ पनि म कुनै जज बन्न आएको होइन, तर मैले आफ्नो रगत पसिनाबाट कमाएको पैसाले टिकट किनेर नेपाल गएर आफूले मात्रै नभएर आफ्नो कुराखानीहरूलाई समातेर भोट हाल्न लगाएर उहाँहरूलाई उहाँसम्म पुर्याएको हो। सो दुई शब्द मैले पनि बोल्न पक्कै पनि पाउँछु होला र यो विषयमा मैले मात्रै होइन, अभियन्तादेखि लिएर मिडियाकर्मी, आम नागरिकदेखि लिएर सेलिब्रेटी सबैले कुरा गर्नै पर्छ, यो विषयमा कुरा उठाउनै पर्छ। अति भयो यार, कतिसम्म चुप लाग्ने? के यो देश धर्मु सुन्तलीहरूको मात्रै हो? के रवि छानेले मात्रै यो देश बोकेर लैजाने हुन् र?
गोकुल बास्कोटा ह्वात्त उदाएको यो नाम ह्वात्तै पोखिएको छ। मेरो बोली मात्र रुखो हो, मनमा पाप छैन भन्थे, मनमा पाप बाहेक केही रहेनछ, प्रमाणित भएको छैन भनेर कुतर्क गर्नेहरूलाई एउटा कुरा भनौँ, भोल्युम अलिकति बढाउनु भए पनि हुन्छ है त। राजीनामा दिनु अघि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले भनेका थिए कि खाएको बिख पो लाग्छ, नखाएको बिख कहाँ लाग्छ। गोकुलजी, यो उखान बनाउनेले नैतिकता हराएका मानिसका लागि बनाएको होइन। तपाईँको मतलब होला कि मैले त्यो पैसा लिएँ त, कुरा गर्दैमा लिएको हुन्छ, नैतिकता होइन, लाज चाहिँ थोरै बाँकी छ भने सुन्नुहोस्, सरकारको प्रवक्ता भएर, देशको मन्त्री भएर कार्यकक्षमा बसी कमिसनको डिल गर्नु भनेको यो देश र जनताप्रतिको गद्दारी हो। त्यो कमिसनको डिल गर्ने अर्को आवाज तपाईँको हो कि होइन, त्यो मात्र इम्पोर्टेन्ट कुरा हो। त्यो भोइस तपाईँको होइन भने अर्कै कुरा, तर त्यो हो भने कमिसन बराबरको पैसा लिएको भए पनि नलिएको भए पनि, त्यो डिल फाइनल्ली भए पनि नभए पनि तपाईँ नैतिक रूपमा पतित मन्त्री भइसक्नु भएको हुन्छ। आफूलाई कति पैसा आउँछ भनेर मोलमोलाई गर्ने मानिसको नैतिकता कुनै गोताखोरले खोज्दा पनि भेट्टाउन सक्दैन। त्यसमाथि स्विस कम्पनीले 28 अर्ब रुपियाँमा दिने भनेको सिक्युरिटी प्रेसको प्रस्ताव खारेज गरेर बिना टेन्डर अर्को 12 अर्ब थपेर किन्न खोज्दा कति कमिसन थप्ने योजना थियो होला। प्रधानमन्त्रीको बालकोट स्थित घरमा बसेर सन्तान नभएका प्रधानमन्त्रीको छोरो नै हुँ भन्ने पार्दै मन्त्रालयभित्र बसेर करोडौं कमिसनको डिल गर्ने आँट गोकुल बास्कोटाजीलाई कसरी कसको ब्याकअपबाट आयो होला? नेपालको राजनीतिको शीर्ष अनुहारहरू हेर्नुहोला। यी अनुहारहरूमध्ये कुन चाहिँ अनुहारले तपाईँ हाम्रो जीवन परिवर्तन गर्न सक्ला भन्ने विश्वास छ तपाईँलाई? विश्वास गर्नुहोस्, अबको दशक घुमिफिरी यिनै अनुहार मध्येबाट नै देशले प्रधानमन्त्री पाउनेछ। एउटा कुरा घाँटीसम्म आयो, लास्टमा भनेरै छाड्छु, जे पर्ला पर्ला। प्रधानमन्त्री केपी ओलीलाई म राम्रोसँग चिन्दछु। नेपाली टेलिभिजनको इतिहासमा पहिलो पटक मैले देशका प्रधानमन्त्रीलाई जनताका समस्या लाइभ राखिदिने प्लेटफर्म तयार गरेको थिएँ। म प्रधानमन्त्रीलाई जनताको वरपर राख्न चाहन्थेँ, बिचौलियाहरू प्रधानमन्त्रीलाई आफ्नो वरपर राख्न चाहन्थे। पछिल्लो समय मलाई प्रधानमन्त्रीसँग एक मिनट पनि भेट्न दिइएको छैन। आउँदो मङ्गलबार यो कार्यक्रमको 500 भाग पुरा हुँदैछ। उक्त दिन प्रधानमन्त्रीलाई ल्याएर वा आफू त्यहीँ गएर जनताका समस्या देखाउने हाम्रो प्रयास उहाँको कार्यालयले अस्वीकार गर्यो। आउँदो मङ्गलबार 1 घन्टा हामीलाई दिनुभयो भने प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी एक रत्ती पनि निराश बनाउने छैनौँ। हामीलाई 3.5 वर्षदेखि हेर्दै आएका लाखौँ लाख दर्शकहरू तपाईँकै शुभचिन्तक हुन्, यो देशकै नागरिक हुन्। तपाईँ समक्ष मेरो पहुँच पुगेन, त्यसैले आफ्ना लाखौँ दर्शकहरूलाई साक्षी राखेर म टेलिभिजनबाटै सोझै तपाईँलाई आउँदो मङ्गलबारको निमन्त्रणा गर्न चाहन्छु। होइन, टेलिभिजनमा तिमीहरूले जे पनि सोध्लाउ, समस्यामा पार्लाउ भन्नुहुन्छ भने मेरो अर्को प्रस्ताव छ, एक दिन हामी सँगै बसौँ प्रधानमन्त्रीज्यू, यो मुलुकको एक युग फेरिनेछ। कसरी? तपाईँका सुन्ड मुन्डलाई भेट्ने व्यवस्था मिलाइदिन अर्डर दिएर त हेर्नुहोस्, तपाईँ पछुताउनु हुने छैन। त्यतिन्जेलसम्म पहिलो टिप्स, माननीय प्रदीप गेवालीलाई सरकारको प्रवक्ता बनाई हेर्नुहोस्, आधा आलोचना केही नगर्दा पनि घट्छ। अनि तपाईँकी धर्मपत्नीले आजीवन दुःख गरेर किनेको भनिएको तपाईँको बालकोटको घरबाट गोकुल बास्कोटाजी सरे कि सरेनन्, आज सुत्नु अघि मेक स्योर गर्नुहोला।
र अन्तिममा मेरो एउटा सानो प्रश्न, सुनको चाकु छ भन्दैमा पेटभित्र लुकाउन मिल्छ र? भन्न खोजेको नेपाल जस्तो सानो गरिब देशमा यत्रो पैसाको के गर्नुहुन्छ? ठुला ठुला गाडी किन्छु भन्नुहुन्छ भने गोड्याउने बाटो छैन, महल बनाउँछु बनाउने ठाउँ छैन। पहिला त्यो बाटो बनाउन, गाडी गोड्याउनलाई, त्यो ठाउँ बनाउन, महल बनाउनलाई पोजिसनमा त छँदैछौँ। 70 करोड होइन 700 करोड कमाउँदा नि कसले रोक्छ र? जय नेपाल।